नमस्कार मित्रहरू, स्वागत तथा अभिवादन छ आजको यस भिडियो सामग्रीमा। आज म तपाईहरु समक्ष अत्यन्त उपयोगी तथा जानकारीमूलक भिडियो लिएर आएकोले कृपया भिडियोलाई पुरा हेरिदिनु होला। ल त समय नष्ट नगरिकन अब फटाफट लागौँ आजको प्रस्तुतितिर। मित्रहरू, आज म तपाईहरु समक्ष यो डक्स टु गो एप्लिकेसनको बारेमा जानकारी राख्न जाँदैछु। यो एप्लिकेसन तपाईले चलाउन थाल्नुभयो भने तपाईको मोबाइलमा पहिलेदेखि इन्स्टल रहेका एक्सेल, वर्ड र पावर पोइन्टका प्रोग्रामलाई तपाईले अनइन्स्टल गर्नुहुन्छ, किनभने यो एउटै एप्लिकेसनमा ती तीनवटै एप्लिकेसनका फङ्सनहरू तपाईँ पाउन सक्नुहुन्छ जुन वर्ड र एक्सेल, पावर पोइन्टसँग सम्बन्धित छन्। साथसाथै यसमा जाँदाखेरि वर्ड प्रोग्राममा जाँदाखेरि कम्प्युटरको वर्ड प्रोग्राममा पाउने अप्सन्सहरू मध्ये अधिकांश अप्सनहरू यहाँबाट हामी चलाउन पाउँछौँ। यसमा फाइलमा गएपछि new, open, close, save, save as, send, त्यसै गरेर एडिटबाट तपाईँले सेलेक्ट गर्न, क्यान्सल गर्न, कट गर्न, पेस्ट गर्न, रिडु, अन्डु, त्यसै गरेर फर्मेटमा गएर तपाईँले बोल्ड, इटालिक, अन्डरलाइन, फर्मेटभित्र पनि फन्टको साइज, फन्टको नेम, बोल्ड, इटालिक, त्यसै गरेर फन्टको कलरहरू आदि कुराहरू, highlight colour, double script, super script, sub script जस्ता फङ्सन चलाउन सक्नुहुन्छ। इत्यादि आदि सम्पूर्ण पक्षहरू जति हामीलाई बेसिक रूपमा काम पर्छ ती सम्पूर्ण अप्सनहरू यो भित्र हामी पाउन सक्छौँ। त्यसै गरेर एक्सेल प्रोग्रामको लागि पनि यहाँ राम्रो सुविधा दिएको छ। यसभित्र हामीले विभिन्न अप्सनहरूको साथसाथै यहाँ टेबुलेसन गर्ने र कम्प्युटरमा जस्तै यहाँ फर्मुला हालेर क्यालकुलेसन पनि सजिलै प्राप्त गर्न सक्छौँ। त्यसैले यो एकदमै इजी र उपयोगी एप्स रहेको छ। त्यसै गरेर पावर पोइन्टभित्र पनि हामीले यहाँ आफ्ना प्रदर्शनका लागि सामग्रीहरू तयार गर्न सक्छौँ। यसको लागि सब साथीहरू तपाईँले डक्स टु गो भन्ने एप्लिकेसन प्ले स्टोरबाट सजिलै इन्स्टल गर्न सक्नुहुन्छ र यसलाई खोल्नुभयो भने सुरुमा रजिस्टर गर्न भन्छ। तपाईँले लेटर गरेर रजिस्टर नगर्दा पनि हुन्छ, तर गरिराख्नुभयो भने तपाईँका डकुमेन्ट्सहरू गुगलमा सेभ हुन्छ र पछिको लागि सुरक्षित हुन्छ। त्यसैले गर्ने सल्लाह म चाहिँ दिन्छु। र यसलाई चलाउनु भयो भने यहाँ दाहिने कुनामा प्लसको चिन्ह हेर्दै हुनुहुन्छ, त्यो प्लसको चिन्हमा टच गरेर तपाईँले वर्ड, एक्सेल र एमएस वर्डका प्रोग्रामहरू खोल्न सक्नुहुन्छ। त्यसै गरेर नेटबाट जुन कुरा हामीले डाउनलोड गर्न सकिरहेको हुँदैन अथवा अफलाइनमा त्यो छ अथवा फेसबुक चलाउँदाखेरि कुनै डकुमेन्ट हेऱ्यौँ भने सामान्यतया अहिले हामी स्क्रिनसट गर्छौँ, त्यसलाई सुरक्षित पार्छौँ। तर यस एप्लिकेसनबाट तपाईँले स्क्रिनसट गर्नुपर्ने आवश्यकता छैन। स्क्रिनसट गर्दाखेरि फोटो धेरै मात्रामा भएर मेमोरी पनि हाम्रो बढी लोड पर्छ र त्यसलाई खोज्न अप्ठ्यारो पनि हुन्छ, धेरै ठाउँ पनि त्यसले ओगेट्छ। त्यसको सट्टा तपाईँले त्यहाँ लङ टच गरेर यहाँ एप्लिकेसन वर्डमा खोलेर तपाईँ लामो टच गर्नुभयो भने यहाँ ल्याएर तपाईँ पेस्ट गर्न सक्नुहुन्छ र जुन नेटमा भएका कुराहरू हामीले कपी गरेका थियौँ त्यो यहाँ सजिलैसँग पेस्ट हुने भएकोले यो त्यसो हिसाबले पनि एकदमै उपयोगी एप्लिकेसन देखिएको छ। त्यसै गरेर बालबालिकाहरूलाई कम्प्युटरसँग सम्बन्धित प्रोग्रामहरू वर्ड, एक्सेल र पावर पोइन्टका प्रोग्रामहरू तपाईँहरूसँग घरमा ल्यापटप अथवा कम्प्युटर नभए पनि मोबाइलमा तपाईँले ओटिजी मार्फत किबोर्ड र माउस जोडेर यसमा चाहिँ सजिलैसँग कम्प्युटर प्रोग्रामहरू बालबालिकाहरूलाई आफ्ना केटाकेटीलाई सिकाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ आफ्नो लागि पनि किबोर्ड र माउस जोडेर टाइपिङलाई फास्ट गर्ने, त्यसको लागि प्र्याक्टिस गर्ने कार्य गर्न सक्नुहुन्छ। साथसाथै यो सजिलैसँग बोक्न सकिने भएकोले तपाईँले यसलाई बोकेर मोबाइल बोक्दाखेरि बसमा अथवा कुनै ठाउँमा यात्रा गर्दाखेरि, कहीँ एक्लै जाँदाखेरि तपाईँ ल्यापटप नबोकेको अवस्थामा पनि यदि तपाईँसँग किबोर्ड छ भने त्यहाँ सबै सजिलै तपाईँले टाइपिङ गर्ने र त्यसलाई पछि ल्याएर कम्प्युटरबाट प्रिन्ट आउट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यो उपयोगी हुन्छ। साथसाथै तपाईँहरूले आफ्नो जीवनमा विभिन्न सिर्जनाहरू रच्नुभएको छ अथवा कुनै मुख्य आवश्यक अथवा महत्त्वपूर्ण डकुमेन्ट्सहरू छन् त्यसलाई तपाईँ यहाँ सुरक्षित राख्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो जीवन वृत्तको लागि आफ्नो नामहरू, आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू यो भित्र सेभ गरेको छु, जुन जतिखेर काम लागे पनि म त्यहाँबाट हेरेर त्यसलाई प्रयोग गर्न सक्छु। त्यही गरेर साथसाथै यसमा चाहिँ तपाईँले यो चलाउन थाल्नुभयो भने तपाईँलाई पिडिएफ रिडर जुन प्रोग्राम हामी चलाउने गर्छौँ त्यो पिडिएफ रिडरको पनि आवश्यकता पर्दैन। यसमा तपाईँले सबै प्रोग्राम के अरे सबै डकुमेन्ट्सहरू एकै ठाउँबाट अथवा डकुमेन्ट मात्रै अथवा एक्सेलका अथवा पावर पोइन्टका अथवा पिडिएफका प्रोग्राम छुट्टै छुट्टै पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ दाहिनेतिर कार्डमा र बायाँतिर फोन मेमोरीमा रहेका कुरालाई यहाँ सजिलैसँग हामी हेर्न सक्छौँ। उदाहरणको लागि मैले आफ्नो यहाँ एक्सेलमा क्रिएट गरेका पसलको सामग्रीको सम्बन्धी लिस्टहरू यहाँ देखाइराखेको छु र डकुमेन्टमा क्रिएट गरेको विभिन्न कुराहरू यहाँ छन्। जस्तै मैले कुनै अब कविताहरू रचना गरेको छु भने त्यो कविताहरू पनि यहाँबाट यहाँ सुरक्षित गरेर राखेँ। जुन बेला चाहिन्छ म यसलाई एडिट पनि गर्न सक्छु, यहाँबाट हामीले कट गर्न सक्ने अथवा पछिबाट थप्न पनि मिल्ने भएकोले यो प्रोग्रामले तपाईँका कम्प्युटरसँग सम्बन्धित धेरै कामहरू यसले गरिदिने हुन्छ र तपाईँलाई कम्प्युटर प्रोग्राम सम्बन्धी निकै सहज पार्ने भएकोले यो एप्लिकेसन राम्रो रहेको छ। र अन्त्यमा तपाईँहरूले भिडियो पुरै हेरिदिनु भएकोमा सम्पूर्ण मित्रहरूमा, दर्शकहरूमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।